हेलो एन्ड नमस्ते, welcome to the show. आज लकडाउन भएको महिनौ बितिसक्यो, एक महिना कम्प्लिट भइसक्यो। अब आशा गर्दैछु कि तपाईँहरू सबैजना घरमा सुरक्षित बसिरहनु भएको छ। सुरक्षित बसेर घरको सबै टाइम, फ्यामिली टाइम इन्जोय गर्दै हुनुहुन्छ र यही नै हो अहिलेको माग पनि, किनभने घरभन्दा बाहिर निस्किने स्थिति छैन। दिन प्रतिदिन कोभिड-19को प्रकोप बढ्दै गएको छ, बाहिर इन्फेक्टेड जोन भएको छ, संसार नै अहिले लक भएको छ। यो अवस्थामा घरमा बस्नु नै सुरक्षित छ र यो बेलामा कसरी स्टे मोटिभेटेड हुने होइन, कसरी राम्रो काम गर्ने, कसरी क्रिएटिभ सोच्ने, यो कुरा बारम्बार गर्दैछु ताकि तपाईँहरूलाई एउटा ऊर्जा मिलोस्, एउटा सोच कसरी सोच्ने, के पोजिटिभ एक्ट गर्ने, कस्तो पोजिटिभ सोच्ने र किनभने पोजिटिभ सोचेरै कर्म पोजिटिभ हुन्छ र त्यही अनुसारको प्राप्ति हुन्छ। त्यही भएर stay motivated, stay calm, stay at home, stay healthy. र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा यो गीतबाट सुरु गरौँ। So it's a time to musical break. Okay, welcome back after this beautiful song. र हामी अहिले यो कुरा लकडाउनमा छौँ र मोटिभेसन्सका कुराहरू गर्दैछौँ, रियलाइजेसनका कुराहरू गर्दैछौँ होइन। र घरमा बस्ने परिपाटी एउटा बढ्दै गएको छ, एउटा संस्कारमा पनि परिवर्तन भएको छ। पहिला जस्तो भिडभाडमा जाने होइन, पार्टी एटेन्ड गर्ने, सेमिनारहरू गर्ने, बिजनेस ट्रिप्सहरू गर्ने, अहिलेको टाइममा अब आउने दिनमा के हुन्छ त, कस्तो खालको परिवर्तन हुनेवाला छ अब आउने दिनमा? अब हेर्दाखेरि हामी एउटा संस्कार परिवर्तन, अब जस्तै अब हात नमिलाउने, अब नमस्कार गर्ने, अनि सोसल डिस्टेन्स मेन्टेन गर्ने र भोलिको दिनमा अब जस्तै तिनवटा चिजमा डिभाइड भएको हुन्छ एउटा व्यक्तिको लाइफ नै, जस्तै जन्मिँदा होइन, उसको बिहेको बेलामा र मृत्युको बेलामा। अब अहिलेको टाइममा जन्मेको बेलामा पनि अब न्वारनको कुराहरू आउँछ होइन, बर्थडे पार्टिजहरू हुन्छ, अब बिहेको कुराहरू हुन्छ। अब त्यस्तो बेलामा के सोसियल ग्यादरिङ हुन्छ त? हुँदैन। अब अहिलेको त्यसमा हेर्दाखेरि यो सम्भव देखिएको छैन र यही कुरालाई हामीले अझ अब एउटा संस्कारको रूपमा डेभलप हुँदैछ, हामीले यसलाई कन्टिन्यू गर्नुपर्छ, किनभने यो भाइरस यस्तो चिज हो, कहाँबाट कतिखेर आउँछ हामी कसैलाई पनि थाहा छैन। र यही बिचमा हामीसँग डाक्टर आशिष दत्त हुनुहुन्छ लाइनमा। He is psychiatric, Nepal प्रहरी अस्पतालबाट कार्यरत हुनुहुन्छ उहाँ। अहिले उहाँसँग हामी कुरा गर्छौँ। Doctor Ashish, welcome to the show. Hello doctor Ashish, नमस्कार, welcome to the show. लाइनमा केही समस्या देखिएको छ र हामी यही कुरा गर्दैथ्यौँ कि अब संस्कारको कुरा कि कसरी सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ। यो पहिला पहिला हामीले कुरा गर्थ्यौँ या हामीले हेर्थ्यौँ या बुझ्थ्यौँ भने एउटा टाइममा कस्तो हुन्थ्यो भने मान्छेहरू, व्यक्तिहरू अलि टाढा हुने, कोही पाहुनाहरू घरमा आएको छ भने पहिला पानी दिने चलन थियो, हात खुट्टा धुने अनि भित्र आउने, एउटा ठाउँभित्र एकैचोटि नजाने, बाहिर एकछिन बस्ने, त्यसपछि खाना खाने बेलामा हात सात धुने बस्ने होइन। पहिला पनि कस्तो हुन्थ्यो भने बाहिरबाट कोही आएको छ भने हाम्रो आमा मम्मीहरूले हात मुख पहिला धोऊ अनि बल्ल खाना खान बस। र अहिलेको टाइममा के छ, हामी व्यस्त छौँ, बाहिर हुन्छौँ, कतिखेर मिटिङमा हुन्छौँ, कहिले काममा हुन्छौँ, कहिले बाहिर बसेर काम गर्दा गर्दै एकैचोटि हामीलाई भोक लागेको छ, रेस्टुरेन्ट छिर्छौँ होइन, अनि जे छ त्यो हामी टेक गरेर हुन्छौँ। र यो कुराको अब के भयो भने मान्छे कन्सियस हुँदै गएको छ दिन प्रतिदिन, किनभने यो यस्तो ट्रमा छ जसले गर्दा हामीलाई अहिलेको परिस्थितिमा यदि यो कुरालाई फलो गरिएन भने हाम्रो लाइफ नै डेन्जरमा हुन्छ भन्ने कुरा हामीले राम्ररी बुझिसकेका छौँ। किनभने समृद्ध राष्ट्रहरू, डेभलप कन्ट्रीहरू जसले यसलाई इग्नोर गर्यो तिनीहरूको हविगत हाम्रो अगाडि राम्ररी छ, कहाँ कति छ, एभ्री डे अपडेट्स बढ्दैछ, कहिले 24 भयो, 25 भयो, आज 27 भइसक्यो, 27 लाख मान्छे इन्फेक्टेड छन् होइन, जसमा कति मान्छे मरे, कति त्यो अनलाइनमा यता न्युजमा आइ नै रहेको छ, तपाईँहरू यो कुराबाट अपडेटेड नै हुनुहुन्छ। त्यही भएर अब हामीले कसरी आफ्नो रहनसहन, आफ्नो परिपाटी, आफ्नो सोच, आफ्नो कर्म कसरी चेन्जेस गर्ने त? अब लाइफमा धेरै कुराहरू परिवर्तन हुँदाहुँदै अब यस्तो भयो कि वर्क फ्रम होमको कुराहरू पनि आउँदैछ अगाडि। धेरै ठाउँमा चाहिँ वर्क फ्रम होम भन्ने कुरा आयो, अब अनलाइन जाने कुरा भयो, सेमिनारहरू या पार्टीहरू अथवा बिजनेस ट्रिप्सहरू, मान्छे पहिला एक देशबाट अर्को देशमा जान्थे, त्यहाँ बिजनेस प्रमोट गर्नको लागि जान्थे, तिनीहरूले चाहिँ आफ्नो फिजिकल एपियरेन्स प्रस्तुत गर्थे कि अनि प्रेजेन्ट गर्थे। तर आजको दिनमा अब जहाँसम्म लाग्छ कि सबै कुरा इमेलबाट हुन्छ, अनलाइनबाट हुन्छ, इमेलबाट एग्रिमेन्ट होला होइन, काम गर्दाखेरि पनि एउटा आइसोलेट ग्रुपमा क्रिएट गरेर कुनै प्रोडक्सनको काम छ भने त्यही आइसोलेटली त्यसलाई प्रमोट गर्ने कुराहरू या प्रोडक्सन गर्ने कुराहरू, म्यानुफ्याक्चरिङका पार्टहरू, सप्लाई चेनहरू सबै अनलाइन अनलाइन अनलाइनै जाने भयो। किनभने एउटा रिसर्चले देखाएको छ कि 2024सम्म, 2024सम्म यसको इफेक्ट रहन्छ र यो यसरी लेयर वाइज, यो फेजेस वाइज जान्छ होइन। उहाँ तिनीहरूसँग गर्दाखेरि कसरी काम गर्ने र यो फेज, यो एउटा फेजलाई, यो एउटा ट्रेन्ड अब बिस्तारै सेट हुन थाल्दैछ। र यही बिचमा हामीसँग डाक्टर चन्दन वर्णवाल हुनुहुन्छ। उहाँसँग पनि लाइन फेरि काटियो, यो नेटवर्कको प्रब्लम छ। हामी डक्टरसँग पनि कुरा गर्न खोज्दैछौँ। आजको गेस्टहरू हाम्रो डक्टर हुनुहुन्छ। भाइरसेसहरू कसरी ट्राभल गर्छ, त्यसको रुट के हुनसक्छ होइन, कसरी काम हुन्छ। अहिले डिप्रेसनमा मान्छेहरू धेरै पढ्न थालिसके, किनभने एउटा बानी थियो व्यक्तिहरूले कि यो मेरो रुटिन छ, बिहान निस्किने, अफिस जाने, अफिसबाट 8 घन्टा काम गर्ने, त्यसपछि साथीहरूसँग भेट्ने, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, इन्जोय गर्ने, घर आउने, बस्ने, केही लेख्ने, पढ्ने, यो एउटा रुटिनमा काम गर्दा गर्दै एउटा बानी, ह्याबिट थियो। त्यही भएर हामी त्यो ह्याबिटबाट अब चेन्ज हुँदाखेरि हामी कसरी यसलाई सस्टेन गर्न सक्छौँ, यसलाई कसरी त्यो गर्छौँ भनेर हामी यही विषयमा हामी काम कुराहरू अगाडि बढाउने क्रममा अब हामीसँग फाइनली डाक्टर चन्दन फेरि जानुभयो भन्ने कुरा छ। एनिवेज, अब हामी यसलाई सर्ट आउट गर्छौँ। त्यही क्रममा अब एउटा फेरि musical break. Okay, welcome back after this entertaining song. र यसै त्यसमा finally doctor Ashish Dutt, psychiatric Nepal police हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँ अहिले लाइनमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, welcome to the show.
नमस्कार, नमस्कार, thank you.
अहिलेको लकडाउनको स्थितिमा के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो एउटा जिज्ञासाको विषय।
सो अहिले हामी मेडिकल टिम क्राइसिस म्यानेजमेन्टको लागि खटेका छौँ अहिले।
हजुर हजुर।
यस सम्बन्धी प्लानिङ, टेस्टिङहरूमा इन्भल्भ छौँ अहिले।
ए, अनि डाक्टर साहब, अब अहिलेको यस्तो स्थितिमा जब वर्ल्ड नै लकडाउनमा परिरहेको अवस्था छ भनेपछि हाम्रो अब यहाँ पनि एक महिना नागिसक्यो, हामी लकडाउनमै छौँ, यो यसको पालना गरेर बसिरहेका छौँ। यस्तो बेलामा व्यक्तिमा चाहिँ डिफ्रेन्ट किसिमको सोचहरू होइन, डिफ्रेन्ट नेगेटिभ थट्सहरू, धेरै कुराहरू आउने गर्छन्। सबभन्दा पहिला चाहिँ यस कुराहरूलाई कसरी सेग्रिगेट, डिफ्रेन्सिएट गरेको छ? जस्तै डिप्रेसनका कुराहरू, एन्जाइटीका कुराहरू र फ्रस्ट्रेसनका कुराहरूलाई कसरी डिफ्रेन्सिएट गरिन्छ सर, र यसको सिम्टम्सहरू के के छ?
डेफिनेटली अब यो क्राइसिसको अवस्था हो, सङ्क्रमण भइरहेको छ विश्वभरि नै। हामी पनि अछुतो छैनौँ, हाम्रो पनि विभिन्न केसेसहरू रिपोर्ट भएका छन्।
सरको आवाज अलिक स्लो भयो सर, अलिकति बुस्टअप गरिदिनु पऱ्यो सर भोइस।
हजुर, अब आएको छ अहिले आवाज? हजुर, हेलो।
हजुर हजुर हजुर, सुन्दैछु सर।
अहिले सङ्क्रमणको अवस्था हाम्रो देश पनि योबाट अछुतो छैन, विभिन्न केही केसेसहरू पोजिटिभ आइसकेका छन् र त्यो त एउटा शारीरिक रोगको भाग भयो, त्यो सँगसँगै तनाव पनि धेरै उत्पन्न भएको देखिन्छ।
हजुर हजुर, एक्ज्याक्टली,
डर त्रासको माहौल पनि छ यो रोगसँग, रोगको सङ्क्रमणको कारणले गर्दा, र त्यसले हाम्रो मानसिक स्वास्थ्यमा र मानसिक अवस्थामा पनि प्रतिकूल असर पारिराखेको छ।
हजुर, एक्ज्याक्टली,
यो केही हदसम्म यो नर्मल रेस्पोन्स, सामान्य रेस्पोन्स नै मान्छेमा हामीले
हजुर
यस्तो खालको डिजास्टर भनौँ, डिजास्टर भएको बेलामा यस्तो खालको रेस्पोन्सेसलाई सामान्य नै मानिन्छ र बढी जोखिममा जो पहिलादेखि नै मनोरोगले ग्रसित हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ कि विभिन्न किसिमका मनोरोगहरू लागिरहेका छन्, उहाँहरूमा चाहिँ यो लक्षणहरू अहिले बढ्ने ट्रेन्ड हामीले देखेका छौँ यस्तो बेलामा।
हजुर हजुर हजुर।
र पहिलादेखि पनि कुनै किसिमको मानसिक रोग नभएको अवस्थामा पनि जो सामान्य हुनुहुन्छ, मानसिक रूपले सामान्य हुनुहुन्थ्यो अथवा हुनुहुन्छ अहिलेसम्म, उहाँहरूमा पनि यो विभिन्न किसिमको डर, अफवाह, हल्ला को कारणले गर्दा पनि तनाव बढिरहेको हामीले पाएका छौँ।
हजुर सर, यो अहिलेको टाइममा छ नि नर्मल मान्छेहरूले पनि अब सोच्दा सोच्दा डिप सोचमा जाने हो, किनभने अब ह्याबिट्समा चेन्जेस आयो होइन, वातावरणमा चेन्जेस आयो, सोच अब संस्कारमा चेन्जेस आयो, हामीले डे टु डे एक्टिभिटिजमा चेन्जेस आएको छ। अब हुँदाहुँदै सबै कुरा रिपिट हुने कुराहरू भएको छ, मान्छेले डिप सोचमा जान्छ। यस्तो बेलामा चाहिँ अब भनौँ न 3 फेजेस भनिन्छ। अब कुरा छ एउटा डिप्रेसनको, मेबी अब यसको एक्सपर्ट तपाईँ हुनुहुन्छ, डक्टर तपाईँ हुनुहुन्छ, यो एउटा डिप्रेसन होइन, एन्जाइटी, फ्रस्ट्रेसन अनि त्यो एउटा डिप डिप्रेसन भन्ने कुराहरू पनि हुन्छ। यतिको यो सिम्टम्सहरू कसरी यसलाई सेग्रिगेट र डिफ्रेन्सिएट गर्न सकिन्छ सर? यसको सिम्टम्सहरू के के छ?
डेफिनेटली धेरै राम्रो प्रश्न सोध्नुभयो। यस्तो बेलामा तनाव भएको अवस्थामा विभिन्न किसिमको मानसिक परिवर्तनहरू आउन सक्छ। त्यसमै अब डिप्रेसनै डेभलप गरेको छ छैन भनेर कसरी आकलन गर्न सक्नुहुन्छ भने डिप्रेसन डेभलप भएको खण्डमा मन बढी उदास हुने, खिन्नता बढी आउने, कन्फिडेन्स नआउने, आँट नआउने कुनै चिज गर्नलाई, नकारात्मक सोचाइ अत्यधिक उत्पन्न हुने, केही चिजमा इन्ट्रेस्ट नलाग्ने, पहिला जे चिज गरिरहेको थियो जेमा इन्ट्रेस्ट लाग्थ्यो, रमाइलो लाग्थ्यो, त्यो चिजहरूमा पनि रमाइलो लाग्न छोड्नु, थकान अत्यधिक महसुस हुनु,
हजुर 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 हजुर
निन्द्रामा समस्या पर्नु, कसैसँग सञ्चार गर्न मन नलाग्नु, कम्युनिकेट गर्न मन नलाग्नु, यस्ता खालका कुनै
हजुर। अनि एउटा हाइपोथेटिकल कुरालाई लिएर पनि डर पनि लाग्नु हो सर एउटा सिम्टम्स यसको?
डर लाग्नु भनेको अलिक छुट्टै पाटो भयो, त्यसलाई एङ्जाइटीतिर हामीले हेर्छौँ बढी। कहिलेकाहीँ के हुन्छ भने इन्फर्मेसन प्रोसेसिङ गलत गलत इन्फर्मेसनको कारणले गर्दा विभिन्न किसिमको भावनात्मक अवस्थाहरू सिर्जना हुनसक्छ, जसमा डर पनि एउटा हो, त्यसलाई एङ्जाइटी भन्छौँ हामी, जसमा प्रायः जसो अलि मुटु बढी हुने, अलि सास फेर्न अप्ठ्यारो भएको महसुस हुने, अत्यधिक डर लाग्ने, जिउमा थरथर काम्ने, अनायासै मरिन्छ कि केही भइहाल्छ कि भन्ने खालको नकारात्मक सोचाइहरू उत्पन्न हुने, यही सिम्टम्सहरूलाई हामीले एङ्जाइटीसँग जोडेर सो एङ्जाइटी सिम्टम पनि लक्षणहरू पनि उत्पन्न हुनसक्छ, डिप्रेसनको लक्षणहरू पनि उत्पन्न हुनसक्छ, अथवा दुइटै मिक्स भएर पनि आउन सक्छ।
हजुर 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 हजुर
तर बुझ्नुपर्ने कुरा के छ भने त्यो एकछिन मात्रै यस्तो खालको लक्षणहरू आयो भने तत्कालै हामीले डिप्रेसन अथवा एङ्जाइटी भनिहाल्दैनौँ।
हजुर।
केही समयसम्म निरन्तर त्यस्तो अवस्थामा मान्छे बस्यो, कमसेकम 2 हप्ता अथवा त्योभन्दा बेसी।
अनि यो फ्रस्ट्रेसनको के छ सर? यो अब यसलाई चाहिँ कसरी हामीले ब्रिफ गर्छौँ, यसलाई कसरी एक्सप्लेन गर्छौँ हामी? उहाँसँग आवाज चाहिँ क्लियर आइरहेको छैन, नेटवर्कमा प्रब्लम छ, आवाजको क्लियर आएको छैन। ल ठिकै छ, अब हामी डक्टरसँग फेरि एकचोटि हेर्छौँ, अब भएन भने अब के गर्छौँ हामी ट्राई गर्दैछौँ, हाम्रो टेक्निकल टिमहरू लाग्नु भएको छ। र अहिलेलाई चाहिँ एउटा musical break. Okay, welcome back after this beautiful song. र हामी अहिले लकडाउनमै छौँ र आज हामी एन्जाइटी, डिप्रेसन र यसको बारेमा अहिले भर्खरै कुरा गऱ्यौँ डाक्टर आशिष दत्तसँग। Due to lack of network उहाँसँग सम्पूर्ण कुरा हुन सकेन, तर उहाँले धेरै कुराहरू इन्फर्मेसनहरू दिनुभयो, जसले गर्दा हामीले ओभरकम कसरी गर्छौँ, यो एउटा सिम्टम्सहरू हो, यसलाई धेरै डिपली सोच्नु हुँदैन, यो नर्मल मान्छेमा यस्तो परिस्थितिमा आउने कुराहरू हो, यसलाई लाइटली नै लिनुपर्छ, यो नर्मल फिनोमिनन्स नै हो भनेर म्यासेज दिनुभयो। Thank you very much doctor Ashishji. अब अहिले यसकै सम्बन्धमा हामी वीरगन्जबाट जोड्दैछौँ, हामीसँग डक्टर हुनुहुन्छ मदन उपाध्याय, डाइरेक्टर नारायणी हस्पिटल र कोभिड-19 को इन्चार्ज पनि हुनुहुन्छ उहाँ वीरगन्जमा। मदन सर नमस्ते,
नमस्ते sir,
welcome to the show.
thank you.
Sir अहिलेको अवस्था कस्तो छ सर त्यहाँ?
अहिलेको अवस्था अब कोरोना महामारीले गर्दा हामी सबै त्रसित छौँ।
हजुर
तर पनि अस्पतालको चाहिँ हामी पुरै टिम, मेडिकल, नर्सिङ, प्यारामेडिक्स र सपोर्ट स्टाफहरू तयारी अवस्थामा छौँ।
हजुर
हामीसँग 5जना कोभिड पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ।
हजुर
त्यसमध्ये एकजना हिजो भर्खर सर्लाहीबाट हामीले रिसिभ गरेका हौँ भने 3जना चाहिँ वीरगन्जका र एकजना रौतहटका हुनुहुन्छ, जो कि केही समयदेखि हुनुहुन्थ्यो।
हजुर
र उहाँहरूको हामीले रिपिटेड PCR गर्दा, थ्रोट स्वाब PCR गर्दा पहिलो नेगेटिभ आइसकेको छ 4 जनाको चाहिँ।
हजुर।
अब सेकेन्ड स्याम्पल हामीले आज पठाएका छौँ, त्यसको रिपोर्ट कुरेर बसिरहेछौँ।
सर, यो 5वटा केसेस अब के बाहिरबाट आएकाहरू छन् कि त्यहीँभित्र नै यो कुरा वीरगन्जमै र रौतहटको कुरा जुन भन्नुभयो त्यो बाहिरबाट व्यक्तिहरू आएका थिए कि तिनीहरू कि त्यहीँका हुन्?
हामी कहाँ सुरुमा 3वटा चाहिँ भारत निवासी हुनुहुन्छ, उहाँहरू चाहिँ केही समयदेखि वीरगन्जमै बसिरहनु भएको थियो।
हजुर।
र बाँकी 2जना नेपाली हुनुहुन्छ, उहाँ एकजना रौतहटबाट र हिजो सर्लाहीबाट आइपुग्नु भएको छ।
ए, अनि अन्डर यो टेस्टिङ प्रोसेसमा अरू कतिजना छ सर? हामीले अहिलेसम्म टोटल टेस्टहरू कति गरेका छौँ?
हामीले 230वटा स्याम्पल चाहिँ कलेक्ट गरेर पठायौँ।
हजुर।
त्यसमध्ये यी 4जनाको रिपिटेड स्याम्पलहरूमा चाहिँ नेगेटिभ आउने क्रममा भएर आज बिहान मात्रै 5वटा स्याम्पल हामीले कलेक्ट गरेर पठाएका छौँ र अहिले म फिल्डमै बाहिरै छु।
हजुर।
यहाँ हाम्रो टोलीले चाहिँ लगभग 200वटा स्याम्पल कलेक्सन गर्ने क्रममा छ।
हजुर।
4 ठाउँमा बुथ राखेर उहाँहरू चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ।
त्यो त हामी देख्न सक्छौँ सर, तपाईँ अहिले फिल्डमै हुनुहुन्छ, अहिले पुरै मास्क लगाएर त्यो पिपी सुट भन्छ होइन तपाईँले लगाएको सुटलाई, त्यसमै हुनुहुन्छ सर।
हजुर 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 हजुर।
अनि एउटा कुरा, यो कारण यसको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू के अपनाइएको छ सर वीरगन्जमा?
अब यस्तो छ, अब अहिले लकडाउनको अवस्थामा हामी सबै छौँ, त्यो सँगसँगै चाहिँ सोसल डिस्टेन्सिङको कुराहरू पनि पब्लिकलाई धेरै अवेर गराउन खोजिएको छ।
हजुर।
ठाउँ ठाउँमा महानगरपालिकाले सेनिटाइज गर्ने कामहरू पनि गरेका छ र अनावश्यक रूपमा भिडभाड गर्न नपाइने कुराहरू त यो धेरै लामो समय भइसक्यो हामीले यहाँ त्यो प्र्याक्टिस गरेको।
हजुर। हजुर।
र जो पनि धेरै क्वारेन्टाइनहरू हामीले सञ्चालन गरेका छौँ र जो कोहीलाई पनि कोरोना सम्बन्धी सङ्क्रमणको सम्भावना लाग्छ, आफूलाई शङ्का लाग्छ भने नजिकको स्वास्थ्य चौकी अथवा अस्पताल या नारायणी अस्पतालमै आएर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
हामीले 24 घन्टा चाहिँ फिभर क्लिनिक सञ्चालन गरेका छौँ।
हजुर।
त्यसले गर्दा यसमा आफ्नो चाहिँ रेस्पिरेटरी हाइजिन, ह्यान्ड हाइजिन, आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने कुराहरूलाई हामीले बढावा दिएका छौँ र सँगसँगै माइकिङ गरेर उहाँहरूलाई जनचेतनामूलक सन्देशहरू दिने, विभिन्न छापा मिडियाहरूबाट चाहिँ त्यो सन्देश दिने चाहिँ काम गरेका छौँ। र यहाँका जनताहरू कोअपरेटिभ हुनुहुन्छ, अहिलेको लागि उहाँहरूले कोअपरेट नै गर्नु भएको छ। यो लकडाउनको चाहिँ छाटफुट समस्या बाहेक खासै समस्या देखिएको छैन।
सर, यो एउटा कारण चाहिँ अब यो ओपन बोर्डर भएर पनि हो जस्तो लाग्छ र यसको बोर्डरमा केही यस्तो कुराहरू गरेको छ सर, मेजर्सहरू अपनाइएको छ ताकि बाहिरका भारतीय नागरिकहरू भित्र नछिरुन् अथवा केही यस्तो छ सर?
यो अब हो, वास्तवमा वीरगञ्ज रक्सौलको नाका चाहिँ यो पोरस नै छ होइन, अब यो हाम्रो बोर्डर पोरस नै हो।
हजुर।
धेरै चाहिँ ठुलो नाका हामीले बन्द गरे पनि साना साना बाटोहरूबाट चाहिँ मान्छेको आवत जावत हुन सक्ने सम्भावना त छ। तर पनि केही समयदेखि एपिएफलाई जुन सशस्त्र प्रहरीलाई यो बोर्डरको जिम्मा लगाइएको छ, उहाँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ यो सिल गर्नुभएको छ।
हजुर।
तथापि हामी चाहिँ एक किसिमले के ढुक्क अवस्थामा छौँ भने दुवैतिर चाहिँ यो लकडाउनको अवस्था हो, भारतमा पनि लकडाउन छ, नेपाल पनि लकडाउन भएकोले मान्छेको आवत जावत चाहिँ पक्कै छैन। तर पनि छाटफुटमा रूपमा चाहिँ मानिस आवत जावत गर्ने कुराहरू चाहिँ सुनेका छौँ।
हजुर।
तर जुन पहिलेको रूपमा जुन एउटा मास जाने अथवा ग्रुपमा आउने जाने कामहरू चाहिँ लगभग लगभग बन्द नै छ। त्यसले गर्दा बोर्डरमा त्यति धेरै इस्यु चाहिँ अहिले देखिएको छैन।
हजुर। सर, अब अन्त्यमा चाहिँ के एउटा म्यासेज दिन चाहनुहुन्छ सर, किनभने एक महिना बितिसकेको छ यो लकडाउनको स्थिति र हजुरहरू फ्रन्ट लाइनमा बसेर काम गर्दै हुनुहुन्छ होइन, रिस्क बेसी हजुरहरूलाई छ, हामी मिडियालाई पनि छ होइन, तर हजुरहरू त अझ अगाडि नै बसेर सर्भिस नै प्रोभाइड गर्दै हुनुहुन्छ, त्यसमै अपरेसनमै बस्नुहुन्छ, डाइरेक्ट कन्ट्याक्टमा बस्नुहुन्छ। यो सबै स्थितिमा हेरिकन एउटा के म्यासेज दिन चाहनुहुन्छ समाजलाई, राष्ट्रलाई, नेपाली जनतालाई?
पब्लिकलाई अथवा हामी नेपाली जनतालाई चाहिँ एउटै आग्रह हो, राज्यले लगाएको लकडाउन जुन पूर्ण रूपमा यहाँले पालन गरिदिनुहोस्। हामी वास्तवमा यहाँले भन्नुभयो स्वास्थ्यकर्मी अगाडि छौँ, यहाँहरूको लागि हामी अस्पतालमा अहोरात्र दिनरात 24 घन्टै खटेका छौँ भने यहाँहरू हाम्रो लागि घरमै बसिदिनु भयो भने हामी सबै मिलेर यो जुन महामारीको युद्ध त्यसलाई जित्न सक्थ्यौँ।
हजुर। हजुर।
र हामी धेरै सचेत हुनुपर्ने छ। अहिले अझ पनि त्रास छ, डराउनु पर्ने अवस्था छ, तर त्रास र डरको सँगसँगै सचेत हुनुपर्ने र सूचित हुनुपर्ने अवस्था हो अहिले। र हामी सबै मिल्यौँ भने यो युद्धलाई, यो महामारीलाई जित्न सक्छौँ। तर हामी कसैले आफ्नो जिम्मेवारीबाट अलिकति पनि चुक गऱ्यौँ भने चाहिँ हाम्रो लागि यो अभिशाप हुनेछ र यो विश्वका धेरै देशहरूले यो महामारीसँग लड्न सकेका छैनन् भने हामी त जुन गरिब राष्ट्रमा विकासोन्मुख राष्ट्र छौँ, यसले लड्न सक्ने अवस्था हुँदैन।
एक्ज्याक्टली।
अहिलेको लागि रोकथाम नै ठुलो कुरा हो। हामीले पब्लिक अवेरनेसको कुराहरू र यसलाई रोक्न सक्ने र सक्दो बढी टेस्टिङ गर्ने सक्यौँ भने सायद हामी यो महामारीबाट चाहिँ बच्न पनि सक्छौँ। र रोग नलुकाइदिउँ, कृपया रोग पनि नलुकाउँ र अनावश्यक रूपमा घरबाट पनि ननिस्कौँ, यति नै म आग्रह गर्न चाहन्छु।
सर, अन्त्यमा एउटा सानो सरको सजेसनको रूपमा यो लकडाउनलाई चाहिँ अहिले के अब अझ लम्ब्याउनु पर्ने स्थिति देख्नु भएको छ कि के छ यसमा तपाईँले देखेको कुराहरू?
अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने लकडाउनलाई चाहिँ अहिले बढाएर, लकडाउन मात्रै बढाएर यसको समस्याको समाधान चाहिँ होइन। लकडाउन त बढाउनै पर्छ, दुई मत छैन त्यसमा। त्यो सँगसँगै हामीले मास स्क्रिनिङ टेस्टिङहरूलाई चाहिँ बढाउनु पर्छ। थ्रोट स्वाब नै गरेर आरटिपिसिआरको टेस्टिङ जबसम्म हामी बढाउँदैनौँ तबसम्म हामी ढुक्क भएर चाहिँ यो रोग हामी बिचमा छैन, यो रोगको सङ्क्रमण हामीमा कम छ भन्न सक्ने अवस्था छैन।
एक्ज्याक्ट।
त्यसले गर्दा सक्दो बढी टेस्टिङ नै गर्ने हो, टेस्टिङ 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 नै हो। सबभन्दा बढी टेस्ट गऱ्यौँ भने हामी यो रोगको अवस्था सायद हामी सबैलाई आकलन गर्न सजिलो हुन्छ र लकडाउन लम्बाउनुको विकल्प चाहिँ म व्यक्तिगत रूपमा देख्दिनँ।
हामीसँग टेस्टिङ इक्विपमेन्ट्सहरू पर्याप्त रूपमा छन् सर? हामीलाई केही यस्तो ल्याक बाई केही छ हामीसँग सिचुएसन?
अब ल्याक कुनै त छन् नहुने कुरा होइन, तर हिजोसम्म पनि मसँग भिटिएमको अभाव थियो, तर आज मात्रै मैले केही भिटिएम प्राप्त गरेको छु। 500वटा भिटिएम मैले प्राप्त गरेँ। त्यही आधारमा अहिले हामी चाहिँ समुदायमा जहाँ हाम्रो यो चाहिँ हटस्पटको रूपमा वीरगन्जमा छपकैया क्षेत्र थियो, त्यो क्षेत्र वार्ड नम्बर 1, 2, 3 तिनटै वार्डका चाहिँ लगभग 200 जनाको हामीले स्याम्पलिङ गरेर स्वाब कलेक्सन गर्दैछौँ। यसबाट पनि केही नतिजाहरू आउन सक्छ। यसलाई हामीले हटस्पटको रूपमा जुन वीरगन्जको राखेका थियौँ, किनभने हामीसँग भएको 3वटा केस पनि यही बास गर्नुहुन्थ्यो, उहाँहरूको वासस्थान पनि यही लोकेसनमा थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिलेको अवस्थामा टेस्टको किटको अथवा भिटिएमको अभाव चाहिँ आजको मितिमा देखिएन। तर पनि यो हामीलाई चाहिँ अहिले चाहिँ जति हुनुपर्ने, जति सप्लाई हुनुपर्ने त्यो नियमित नै नभइरहेको अवस्था हो। यसलाई नियमित गर्न सक्यौँ भने सायद टेस्टहरू पनि बढाउन सक्छौँ र यसको रोगको रोगीको खोजी पनि हामी गर्न सक्छौँ।
Thank you very much sir, तपाईँको टाइम र संवादको लागि thank you so much. होइन, धेरै इन्फर्मेसनहरू दिनुभयो, धेरै कुराहरू सजेस्ट गरिदिनु भयो, त्यसको लागि thank you so much.
हस्, धन्यवाद। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो मदन उपाध्याय, वीरगन्जबाट डाइरेक्टर नारायणी हस्पिटल भएको। उहाँ कोभिड-19को इन्चार्ज पनि हुनुहुन्छ उहाँ। र अहिले सुनिहाल्नुभयो कि हाम्रो अहिलेको अवस्था कस्तो छ, बाहिरबाट बोर्डर ओपन बोर्डर भएको कारणले पनि फाट्टफुट्ट, किनभने उता इन्डियामा पनि तपाईँको बोर्डर त सिज नै छ, तर पनि कहीँबाट कतैबाट लुकी छिपिकन आउने व्यवस्था जुन यिनीहरूले गरिरहेछन् त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा निगरानीमा राख्नुपर्छ। र यसको लागि अनुरोध छ एपिएफलाई, हाम्रो प्रहरी सेक्युरिटीलाई कि यस्ता कुराहरू चाहिँ आउन दिन हुन्न। यसको लागि हामीले के कस्तो मेजर्सहरू, के कस्तो कुराहरू अपनाउनु पर्छ त्यो अपनाउनु जरुरी छ। किनभने एकचोटि महामारी फैलियो भने त्यसको कुनै रोकथाम हुँदैन, किनभने अहिलेसम्म कुनै पनि भ्याक्सिनहरू आइसकेको छैन। र अहिले एउटा रिसर्चले भनेको छ कि यसको भ्याक्सिन आउनलाई 18 देखि 24 महिनासम्म लाग्न सक्छ रे। त्यही भएर अहिलेको टाइममा हामी आफै सजग बनौँ, हामी एक अर्कोलाई एउटा सहयोगी हात बनेर सपोर्ट गरौँ, देशको बारेमा सोचौँ, राष्ट्रको बारेमा सोचौँ, व्यक्तिको बारेमा सोचौँ, होइन। त्यही भएर एकदमै काम बसौँ, सेन्सिटिभ भएर बसौँ। र अहिले पालो भएको छ एउटा म्युजिकल ब्रेकको। Okay, welcome back after this beautiful song. र फेरि हामी आफ्नै इस्युमा कुरा गर्दैछौँ कि अहिले कोभिड-19ले गर्दा संसार नै लकडाउन छ र यसलाई हामीले कसरी अगाडि बढाउँछौँ, यसलाई अगाडिको हाम्रो मेजर्सहरू के हुन्छ ताकि हामी सेक्योर बस्न सकौँ। र प्रिभेन्टिभ मेजर्सहरूमा अहिलेसम्म देखिएको कुराहरू के छ भन्दाखेरि सोसियल डिस्टेन्स मेन्टेन गरौँ, घरभन्दा बाहिर ननिस्कौँ र अति आवश्यक कुनै यस्तो परेको छ भने मात्रै घरबाट निस्कौँ र त्यसको लागि पनि बाहिर गएको लुगाहरू बाहिरै घर फर्किँदा बाहिर खोलौँ, हात सेनिटाइज गरौँ, सकिन्छ भने नुहाउँ अनि त्यो लुगाहरूलाई तातो पानीमा धोएर अनि घाममा राखौँ भन्ने कुराहरू अहिलेसम्म आएको छ। र यसलाई हामीले पूर्ण रूपमा पालना गऱ्यौँ भने मात्र हामी यो कोरोना भाइरससँग विजय प्राप्त गर्न सक्छौँ, होइन भने यसको चपेटामा, यसको सङ्क्रमणमा एकचोटि पऱ्यो भने हामीलाई गाह्रो हुन्छ। र यसै बिचमा हामीसँग डाक्टर चन्दन बर्णवाल हुनुहुन्छ। उहाँ ENT head and neck surgeon हुनुहुन्छ। डाक्टर साहब नमस्कार, welcome to the show.
नमस्ते हजुर, नमस्ते उज्जवलजी,
सन्चै हुनुहुन्छ सर?
सब ठिक छ।
सर, अहिले यो कोभिड-19ले गर्दा एकदमै जनजीवन अस्तव्यस्त भएको छ, मुलुक ठप्प के संसार नै ठप्पको अवस्था छ र हजुर चाहिँ ENT doctor हुनुहुन्छ र अहिलेसम्म सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क लगाउनुपर्छ, चस्मा लगाउनुपर्छ, अनि हात सेनिटाइज गर्नुपर्छ, किनभने क्यारिङ गर्ने भनेको हात हो, हातलाई सेन्सिटिभ पार्नुपर्छ भन्ने कुराहरू छ। र यसलाई मैले कहाँ जोड्न चाहेँ भने हजुरसँग, किनभने भाइरसको एउटा ट्राभल ट्र्याक त होला, जस्तै नाकबाट, आँखाबाट, मुखबाट, र त्यो क्यारियरको रूपमा चाहिँ हात हुन सक्छ भन्ने कुरा चाहिँ अहिले आएको छ।
हजुर हजुर
र यो ट्राभलिङ रुट चाहिँ कसरी हुन्छ सर?
हजुर। ट्राभलिङ रुट भनेको सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो चाहिँ एरोजोल बर्न अर्ग्यानिजम हो। एरोजोल भनेको नाक र मुखबाट आउने खकार सिगानले गर्दा फैलिने रोग हो।
हजुर,
नाक हाम्रो बानी नै हुन्छ, कहिले नाक चलाउने कहिले मुखतिर चलाउने भएर अनि कीटाणुहरू हातको माध्यमबाट, जस्तै म ENT surgeon भएँ, मैले ENTमा एकजना बिरामीलाई जाँचेपछि मैले उसको नाक र मुख जाँचेपछि मैले आफ्नो हात चाहिँ साबुनले पखालिनँ नभए सेनिटाइजर युज गरिनँ भने म चाहिँ क्यारियर जस्तै एउटा बिरामी पछि अर्को बिरामीलाई मैले हात नधोइकन जाँचेँ भने मैले सार्न सक्छु, किन उसको खकार उसको नाकको सिगान चाहिँ मेरो हातमा लागेको हुन्छ, त्यो चाहिँ फैलिने डर चाहिँ बढी हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली हो।
त्यही भएर हात सेनिटाइज गर्नुपर्छ भन्ने कुरो छ।
हजुर सर, अब एउटा कुरा मैले सोध्न चाहेँ डाक्टर साहबलाई, जस्तै अब हातबाट क्यारी हुनसक्छ र नाकबाट भनौँ, पहिला नाकमा गयो, मुखबाट गयो, त्यो एउटा स्टोर हुने ठाउँ भने नेक पनि हो होइन, भनिन्छ नि कि नेकमा गएर भाइरस पहिला बस्छ भन्ने, त्यसको जुन त्यो छ, अनि त्यो कहाँ त्यहाँबाट चाहिँ कहाँ जाँदाखेरि खतरा हो र के हो, त्यसको बारेमा अलिकति बुझाइदिनुहोस् न जनतालाई।
नाक र मुखबाट भाइरल लोड हामीले जुन तपाईँहरूले पनि हेर्नुभयो होला अनलाइन,
यसको प्रोसेस के हो, ट्राभलिङ प्रोसेस चाहिँ के हो र कहाँ गएर स्टोर हुन्छ र कहाँ गएर खतरा हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति बुझाइदिनुहोस् न।
तपाईँहरूले पनि हेर्नुभयो होला पत्रिकामा न्युजमा चाहिँ स्वाब लिने बेलामा नाजोफ्यारिङ्स नाक र मुखको पछाडिको भागमा चाहिँ भाइरल लोड एकदम बढी हुने भएर त्यहाँबाट चाहिँ स्वाब लिने गरेको छ।
हजुर,
रुट चाहिँ फोक्सो हो, त्यो नाक र मुखबाट गएर फोक्सोमा एकपल्ट बसिसकेपछि डिफ्रेन्ट स्टडिजहरूले डिफ्रेन्ट डिफ्रेन्ट, हजुर
लास्ट डेस्टिनेसन। हजुर
डिफ्रेन्ट स्टडिजले डिफ्रेन्ट कुरा देखाएको छ।
हजुर
स्टडिजमा के गरेर देखाएको छ भने नाक र मुखबाट कीटाणु फैलिसकेपछि न्युमोनिया जस्तो लक्षण आएर अनि बिरामी चाहिँ भेन्टिलेटरमा जानुपर्ने हुनसक्छ।
हजुर
अनि अरू स्टडिजहरूले के देखाएको छ भने न्युमोनिया भन्दा पनि यसले चाहिँ अक्सिजन क्यारिङ प्रोपर्टी रगतको अक्सिजन क्यारिङ प्रोपर्टीमा चाहिँ खराबी गर्छ भन्ने कुरा पनि देखाएको छ स्टडिजहरूले।
हजुर
अनि त्यही भएर नाक र मुखलाई छोप्नुपर्ने इम्पोर्टेन्स त्यहाँबाट देखा पर्छ कि फोक्सोमा कीटाणु छ भने नाक र मुखको बाटो नै आउने हो बाहिर, अनि अरूमा फैलिने हो।
हजुर।
त्यही भएर नाक र मुखलाई छोप्नुपर्ने आवश्यकता देखिन्छ।
अनि एउटा अर्को कुरा सुनेको छ नि, यो तातो पानी टाइम टाइममा खानुस् होइन, त्यसले चाहिँ त्यो भाइरसहरूलाई चाहिँ किल गर्छ अथवा सिधै त्यो फोक्सोमा जान दिँदैन, उसलाई पेटमा लिएर गइसकेपछि ग्यास्ट्राइटिसको ग्यासले चाहिँ त्यो भाइरसहरूलाई चाहिँ मारिदिन्छ भन्ने, यो कतिको सही हो सर? यो यहाँबाट हजुरबाट बुझ्न खोजेको।
मनतातो पानीले चाहिँ भाइरस मार्दैन, तर मनतातो पानी खाँदाखेरि चाहिँ मुखमा बसेको कीटाणुहरू वास आउट भएर जान्छ। गार्गल गर्यो, मनतातो पानी खायो भने वास आउट भएर जाने हो।
हजुर हजुर
भाइरल लोड घट्ने बित्तिकै इन्फेक्टिभिटी जुन अरूलाई इन्फेक्सन गर्न सक्ने क्षमता पनि घटेर जान्छ।
हजुर।
त्यही भएर मनतातो पानी खानलाई भनेको।
भनेपछि त्यो कम्प्लिट त्यो चाहिँ होइन कि भाइरस किल हुन्छ र त्यसको केही बेनिफिटहरू चाहिँ के त्यही हो कि क्षमता कम हुन्छ, सार्ने क्षमता कम हुन्छ कि त्यसबाट अरू केही बेनिफिटहरू पनि छ सर?
भाइरल लोड पनि घट्ने भयो, प्लस पानी भनेको जिउलाई चाहिने कुरा हो। रुगा लाग्यो भने नाकबाट सिगान धेरै बग्छ अनि जिउमा चाहिँ वाटर कन्टेन्ट पनि घटेर जाने हो।
हजुर हजुर।
भाइरल लोड घटाउनलाई पनि अनि आफूलाई हेल्दी बनाउनलाई पनि पानी चाहिँ खानुपर्छ।
Okay, thank you so much doctor साहब, इन्फर्मेसनहरू दिनुभयो र एउटा केही म्यासेज दिन चाहनुहुन्छ, सानो म्यासेज?
यस्तो परिस्थितिमा चाहिँ सबले चाहिँ सबैजना घरमा बसेर बस्ने काम गर्नु पर्यो। बाहिर के सपिङ गर्न जानु पर्यो भने फर्केर आएर साबुन पानीले मिची मिची हात धुने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, आफूले आफ्नो टावल, आफ्नो ह्यान्डकर्चिफहरू पर्सनल युजमा मात्रै युज गर्ने, अरू बच्चाहरूलाई परिवारलाई चाहिँ नदिने, त्यस्तो कुराहरूको ध्यान दिनुपर्छ।
हजुर, Thank you so much doctor साहब फर your time होइन। तपाईँले यस्तो महत्त्वपूर्ण विषयमा म्यासेजहरू दिनुभयो, धेरै कुराहरू भनिदिनु भयो, त्यो धेरै कुराहरू क्लियर फिगर आउट गरिदिनु भयो। त्यसको लागि thank you so much.
Thank you Ujjwalji.
Thank you. उहाँ हुनुहुन्थ्यो doctor Chandan Barnwal, ENT head and neck surgeon. उहाँले भन्नुभयो कि रुट कहाँ जान्छ, फोक्सोमा जान सक्छ, त्यसको भाइरल जुन हेड छ त्यो चाहिँ घट्न सक्छ यदि हामी तातो पानी खाइराख्यौँ भने, हातलाई सेनिटाइज गरिराख्यौँ भने, टाइम टु टाइम धोइराख्यौँ भने यसले हुने खतरा पुरै टल्दैन तर कम चाहिँ हुन्छ। त्यही भएर बाहिर गएर त्यो कुराहरूबाट सङ्क्रमित हुनुभन्दा घरमा बसेर आफूलाई एकदमै प्योर हाइजिन मेन्टेन गरेर राख्नु यो नै अहिलेको टाइमको माग पनि हो। त्यही भएर घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, टाइम टाइममा तातो पानी खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस्, आफ्नो यो टाइमलाई युटिलाइज गर्नुहोस्। र अब यो समय निर्धारित समय प्रोग्रामको सकिन लागेको भएर यो लास्टमा जाँदा जाँदै एउटा राम्रो गीत तपाईँहरूको लागि। घरमै बस्नुहोस्, stay home, stay cool and be happy. Take care. Janata television HD हेर्दै गर्नुहोस् र आनन्द लिनुहोस् यो गीतको। बाई।